रविले सिध्याउन लाग्यो, भयभरका जनता जति सबै रविका पछि लागे, बालेनका पछि लागे।
अँ अँ ओ
अब हाम्रो यहाँ खैरियत छैन, हामीले घिच्न पाउँदैनौँ।
अँ ओ
अब हामीलाई सिध्याउन लागे, अब हामीले यिनीहरूलाई लगाएर थुनेन भनेदेखि भोलि चाहिँ हामीले राम राज्य यहाँ गरेर पाइँदैन, खाएको भोगेका हाम्रा इष्टमित्र नाता गोताहरूलाई घुसाउन पाइँदैन भन्ने चाहिँ उ गरेर यो षड्यन्त्रपूर्वक लगाएर थुने हो।
अँ अँ भनेपछि डरको परिणाम देखियो। अब रवि लामिछाने पछि नै बालेन र हर्क साम्पाङको पालो भन्छ नि हजुरले भने जस्तै हो।
पाले हो, यो साँच्चीकै हो।
साँच्चीकै के हुन्छ अब देशमा? श्रीलङ्का र बङ्गलादेशको अवस्था आउँछ बा।
यो आगो बल्छ, गरिबले झन् दुःख पाउँछ।
अँ
ओलीलाई के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
त्यसमा कालालाई के भन्ने भने
प्रधानमन्त्री होइनन् उहाँ?
कहाँ हुनु त त्यो? अब एउटा रवि लामिछानेलाई कारवाही गर्नलाई घुमाएर ल्याएर घुमाउरो पाराले मैले ठुला ठुला राप्रपा लगाएर काङ्ग्रेस र एमाले भएर सरकार चलाउनु नै नादानी हो। ठुला ठुला पार्टीले सरकार चलाउनु पाइन्छ?
यो सतीले सराप्या देश हो।
हो
भलो गर्नेलाई कहिले पनि सत्यले चाहिँ साथ दिँदैन।
हो रवि लामिछाने स्याल फ्याउरो होइन, बाघ हो, बाघ जस्तै आउँछ भन्छ नि बा।
बाघ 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 बस्छ, फ्याउरोको त नामै नलिउँ। देशमा मुक्ति बनाएर छोड्छौँ।
रविको लागि ज्यान दिन तयार हो तपाईँ?
रगतको खोलो बग्छ, रगतको खोलो बग्छ।
हो
म रविको भक्त होइन, सच्चाइको भक्त म।
हो भनेपछि सत्यको लागि ज्यान दिन पनि तयार तपाईँ।
जसले सत्य, म बालेन पनि हो। मेरो मोबाइलमा हेर्नुहोस्, बालेनको मेरो ऊ छ
ए बालेनको वालपेपर राख्नु भएको छ होइन?
एकदम।
अरूले भगवानको खोइ देखाउनुहोस् त बा कस्तो छ, साँच्चीकै हो कि फेरि जनताको झुट हो?
रवि र बालेन, रवि र बालेनको म त होइन।
ल प्रोफाइल पिक्चरै बालेनसँग हात मिलाएको छ भनेपछि
रविजीले घन्टी नै मलाई दिनुभएको छ।
दिनु
रविलाई समाते अब बालेनलाई समात्छन् भन्छन् नि त यहाँ।
के खानु समाउने? उसलाई मैले प्रधानमन्त्रीभन्दा ठुलो हो बालन, किन समाउने उसलाई? उसको आफ्नो, उसले के खाइरहेको? आफ्नो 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 कार्यालय आफ्नो चलाएर बसिरहेको छ। काम गर्यो भनेर चाहिँ उसलाई पनि फेरि सुन्न सक्छ सक्छ।
हुन सक्छ।
तिनीहरू युवा अहिले प्रधानमन्त्री हुने पर्ने पालो हो, खै यिनीहरूको पालो?
हो
यी नमरिकन त कसको पालो आउने
हो होइन? हिजो रवि लामिछानेज्यूले जाँदा जाँदै सरकार मर्यो, जनताहरू टुरो भयो भन्नुभएको छ।
हो? यो अवश्य हो।
हो, जुठो पार्नु पर्यो।
के सत्तै ढाल्नुहुन्छ तपाईँ, पल्टाउनुहुन्छ सरकार?
के सर, म र मेरो बुद्धिमा भएदेखि म 24 घन्टामा यो सबै जसरी ढाल्छु म सरकार नाङ्लो पापी थालो भैँसा छप लिएर यो जनता उल्ट्यौँ त।
सरकार।
त्यो यो यहाँको यो 27 किलोमिटर ठ्याक्क लाएर बसौँ त, जाने कहाँ पो यो सरकार?
रविजीले पनि हतार गर्नुभयो।
अँ
पहिला केपीसँग हुँदाखेरि पहिला चाहिँ काङ्ग्रेसलाई सिध्याउनु पर्ने, अनि त्यहाँबाट उसले पनि साथ दिएर त्यो ठिक्क भन्थ्यो।
अँ अँ
अनि जब यसलाई गरिसकेपछि अनिखेर काङ्ग्रेसलाई चाहिँ गर्नुपर्ने, अनि ओलीलाई गर्नुपर्ने थियो। उहाँले एकैचोटि सबै चाहिँ देशको भलाइ गर्छु भन्दाखेरि आफै गर्नुभयो।
अँ पर्नुभयो।
यो प्रतिशोधको भावनाले गरे हो।
प्रतिशोध हो यो, षड्यन्त्र हो।
यो षड्यन्त्र पुरा पुरा षड्यन्त्र, यो लुकेकै छैन, घाम जस्तै छर्लङ्ग छ, छर्लङ्ग छ।
अँ घाम जस्तै सर्लङ्ग छ। अब के गर्नु पर्यो? तपाईँहरू त अब सडकमा उत्रिनु भएको छ।
यी हामी जस्ता चाहिँ बुढापाका सडकमा आउनु पर्यो, सडक तताउनु पर्यो, यी भ्रष्टाचारले नाङ्गे झार बनाउनु पर्यो, यिनीहरूलाई लखाउनु पर्यो।
अँ
श्रीलङ्काको जस्तै गरेर नेताले घर घरमा गएर थुतेर लखट्नु पर्यो।
होइन, युवाहरू अझै पनि I love you KP बा भन्छन्, I love you Sher Bahadur बा भन्छन्।
अब बाको खाछन् अनिखेर के नखा अनि के गर्नुहुन्छ?
अँ
हाम्रो करबाट तिनीहरूले पैसा खाछन्, अनि कराछन्, केपी बा भनेका छन्, सेरे बा भनेका छन्।
अँ अँ
गगने चुप लागेको छैन अहिले,
हो
विश्वप्रकाशसम्म चुप लागेको छैन।
अँ अँ
कराउनु पर्ने तिनीहरू होइन, तिनीहरू युवा अहिले प्रधानमन्त्री हुने पर्ने पालो हो।
हो
खै यिनीहरूको पालो? यी नमरिकन त कसको पालो आउने
हो होइन? हिजो रवि लामिछानेज्यूले जाँदा जाँदै सरकार मर्यो, जनताहरू टुरो भयो भन्नुभएको छ।
हो? यो अवश्य हो।
हो, जुठो पार्नु पर्यो जनताले भन्नुभएको छ।
बुझ्यो? अब पार्ने अवस्था आउँछ, पार्न नि पर्यो, अब
हो, पार्नै पर्यो।
पार्नै पर्यो।
अब अहिले सभापतिज्यू जेलमा हुनुहुन्छ, जेलको चिसो हावा खाइराख्नु भएको छ।
हजुर,
तपाईँहरू यहाँ सडकमा न्याय दिनु पर्यो नि।
यो किन लग्यो पनि, कस्तो किन कसरी लग्यो भने पनि थाहा छ।
अँ
रविले सिध्याउन लाग्यो, भयभरका जनता जति सबै रविका पछि लागे, बालेनका पछि लागे।
अँ अँ ओ
अब हाम्रो यहाँ खैरियत छैन, हामीले घिच्न पाउँदैनौँ।
अँ ओ
अब हामीलाई सिध्याउन लागे, अब हामीले यिनीहरूलाई लगाएर थुनेन भनेदेखि भोलि चाहिँ हामीले राम राज्य यहाँ गरेर पाइँदैन, खाएको भोगेका हाम्रा इष्टमित्र नाता गोताहरूलाई घुसाउन पाइँदैन भन्ने चाहिँ उ गरेर यो षड्यन्त्रपूर्वक लगेर थुने हो।
अँ अँ भनेपछि डरको परिणाम देखियो। अब रवि लामिछाने पछि नै बालेन र हर्क साम्पाङको पाले पालो भन्छ नि हजुरले भने जस्तै हो।
पाले हो, यो साँच्चीकै हो।
साँच्चीकै के हुन्छ अब देशमा? श्रीलङ्का र बङ्गलादेशको अवस्था आउँछ बा?
यो आगो बल्छ, गरिबले झन् दुःख पाउँछ।
अँ हो
यिनीहरूकोसँग त कुष्ठ पैसा छैनै छ, यिनीहरूको चाहिँ श्री सम्पत्ति पनि जति पनि छ, दुःख पाउने तपाईँहरू जस्तो हामीहरू जस्तोले दुःख पाउँछौँ, अझ दुःख पाउने दिन आउँछ।
हो हो अँ
या यो सतीले सराप्या देश हो, भलो गर्नेलाई कहिले पनि सत्यले चाहिँ साथ दिँदैन।
हो हो। रवि लामिछाने स्याल फ्याउरो होइन, बाघ हो, बाघ जस्तै आउँछ भन्छ नि बा।
बाघ बाघ बाघको बच्चो, फ्याउरोको त नामै नलिउँ, बाघको बच्चो।
हो
उहाँले यो के भने एउटा हतार गर्नुभयो, पालै पालोसँग चाहिँ जस्तो उसले
हो होइन, बाघ भनेपछि त शिकार त अलि चाँडो गर्छ नि त।
प्रचण्डले 4-5 वर्ष कसरी टिकेको थियो, पालै पालो उसले मुसा चलाए जस्तै त्यसरी शेरबहादुरसँग चाहिँ कागज सही गरेर प्रधानमन्त्री खाइदिएर फटाफट यिनीहरूलाई थुनथान गरे भए हुन्थ्यो।
हो अँ
उहाँले एकैचोटि सबैले भस्मसुर बनाइदिनु खोज्नुभयो। अब हाम्रो खै छैन भनेर अनिखेर चाहिँ यी लगेर थुनिदियो अरे।
भनेपछि अब बाघले स्याउरोहरूलाई खान्छन्, खेद्छन् जङ्गलबाट।
उसलाई रविले खेद्न सक्दैन, रविको पछाडि त हामी जस्तो छौँ नि, हामी छौँ, तपाईँहरू युवाहरू हुनुहुन्छ, अझ आउनुहुन्छ।
हो
आज अहिलेको लाइभ हेर्नुभयो कि भएन, पोखरामा हेर्नुहोस् त कत्रो विशाल जुलुस छ।
हो हो
यहाँ त भर्खर चाहिँ यहाँ त केपी बाको सेरी बाको सबैको वरिपरि घर सर बनाएका बसेका सबैले कमाएका यो छ र अहिले चाहिँ मस्तसँग चुबो लागेका छन्।
अँ अँ भनेपछि तपाईँहरू निराश हुनुहुन्न, तपाईँहरू आत्तिनु भएको छैन बा।
हामी छैन के गर्ने निराश, हामी यसै मर्ने बेला उसै मर्ने बेला देशमा मुक्ति बनाएर छोड्छौँ।
रविको लागि ज्यान दिन तयार हो तपाईँ?
रगतको खोलो बग्छ, रगतको खोलो बग्छ।
हो
म रविको भक्त होइन, सच्चाइको भक्त म, जसले सत्य म बालेन पनि हो।
हो भनेपछि सत्यको लागि ज्यान दिन पनि तयार तपाईँ।
मेरो मोबाइलमा हेर्नुहोस्, बालेनको मेरो ऊ छ
ए बालेनको वालपेपर राख्नु भएको छ होइन?
एकदम।
अरूले भगवान्को खोइ देखाउनुहोस् त बा, कस्तो छ, साँच्चीकै हो कि फेरि जनताहरूले झुटो बोले भन्ला?
रवि र बालेन, रवि र बालेनको म त होइन, म के को चाहिँ के होइन, साँच्चीकै हो
ठ्याक्कै देखाउनु पर्यो, साँच्चीकै हो कि होइन। भनेपछि मोबाइलमा रवि र बालेनको फोटो राखेर हिँड्नु भएको छ, छोराछोरीको राख्नु भएको छैन।
छ
कतिले भगवान्को राख्छन्।
छैन। अझ म यहाँ फेसबुकमै थियो डाँडा होइन, मेरो रविको र उसको छ।
हो बालेनको।
यो हेर्नुहोस् है, भन्नुहोस् है, यो बालेनजीको यो है, यो बालेनजीको छ यो भित्र।
ए ए
ल हेर्नुहोस्, यो रविको घन्टी हेर्नुहोस्,
ओहो ल यहाँ, ओहो ल प्रोफाइल पिक्चरै बालेनसँग हात मिलाएको छ भनेपछि
रविजीले घन्टी नै मलाई दिनुभएको छ।
दिनुभएको छ।
बालेनजीले मैले त दुवैजनालाई तपाईँहरू मिल्नुहोस्, तपाईँ मिल्यो भनेदेखि देश सप्रिन्छ, सबै जनताले सुख पाउँछ, जान बच्चाहरूले सुख पाउँछन्, युवाहरूले काम पाउँछन्, विदेशमा दौडिनु पर्दैन।
अँ अँ
अहिले बालेनको हेर्नुहोस् त, संसारले काम गएको छ, यो काम गर्दाखेरि यसो घाँसो खोल्दाखेरि पनि बालेनको गीत गाएर बसेका छन् तिनीहरू, भन्नुहोस् त।
हो हो
किनकि बिहान बेलुकाको छाक उ गरेको छ, बेचिनु परेको छैन, आफ्नै देशमा आफै बेचिएर बसेको छ।
होइन, बालेनको के कुराले मन जित्यो बा तपाईँको यति साह्रो गुणगान गाउनु भएको छ?
मैले बालेनको काम देखेर यस्तो हाम्रो कस्तो दुर्दशा थियो यो सहर, यो हाम्रो काठमाडौँ सहर भन्ने थियो र फोहोरको डुङ्गुरको सहर थियो।
हो हो अँ अँ
अब बिस्तारै हेर्नुहोस् त युरोपको दाँजोमा गइसक्यो।
अँ
बालेनको सम्मान हेर्नुहोस् त, ब्राजिलमा चाहिँ रातो कार्पेट हालिदिएको उसलाई किन मान सम्मान गर्यो भन्नुहोस् त?
हो
उसको काम हेरेर कोहीसँग डराउँदैन। ऊ केसँग डराउँछ भने ऐन कानुनसँग डराउँछ, नत्र कोहीसँग पनि डराउँदैन। अब उसको पहिला कामै मेरो काम हो, म काम गर्न आएको हो, म कसैलाई घुसाउन नि आएको होइन, नाता गोतालाई पाल्न आएको पनि होइन भनेर भन्छ, काम गर्छ।
हो
त्यो काम देखेर जो पनि दङ परेका छन्।
हुन्छ बा, हस् धन्यवाद हजुरलाई।
त्यति हो। हस् त, धन्यवाद, तपाईँले सोध्ने मौका दिनुभयो, धन्यवाद।
हस्।
हिजो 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 रगतको खोला बगाएर नि केही फुत्याएन नि, अब फेरि कहाँ रगत खोलो बगाउने भन्नु?
नचाहिँदो मान्छेलाई आरोप लाएर समाउन पाइँदैन। बग्दा तेस्रो हुन्छ नि, दोस्रो हुन्छ, तेस्रोमा गएर टुङ्गो लाग्छ। के कुरो गर्ने?
हजुर।
भरे तिमीले म टिभीमा हेरिरहन्छु, मैले बोले सत्य जस्ताको तत्त्व तिमीले भनेनौ भने फेरि कुनै ठाउँमा तिमीलाई भेट्यो भने म चिन्दछु तिमीलाई।
अनि हिजो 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 माओवादीहरू आए, खाउवादी भएर निस्के होइन, अनि तपाईँहरू फेरि रगत खोलो बगाउनुहुन्छ, जनता मरे मरे गर्नु त भएन नि।
नचाहिँदो काम गर्नु हुँदैन भने यति कुरो थाहा छैन तिमीलाई?
अँ अँ
नचाहिँदो गर्नु हुँदैन, चाहिँदो गर्नुपर्छ।
ओलीलाई के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
त्यसमा नालालाई के भन्ने भने
प्रधानमन्त्री होइनन् उहाँ?
कहाँ हुनु त त्यो? अब एउटा रवि लामिछानेलाई कारबाही गर्नलाई घुमाएर ल्याएर घुमाएर पाराले मुजी ठुला ठुला राप्रपा लगाएर काङ्ग्रेस र एमाले भएर सरकार चलाउनु नै नादानी हो। ठुला ठुला पार्टीले सरकार चलाउनु पाइन्छ? साना पार्टी लिएर चलाउनुपर्छ। हामीलाई सोध यस्ता कुरा। त्यो भए उनीहरूलाई हामीलाई अब हामी खाल्टामा जान्छौँ भनेर अनि ठुलो पार्टी मिलेर सरकार त बनाएको। रवि लामिछानेले चाहिँ सेरेको स्वामी अब जान्छ मामा घर भनेपछि घुमाउ र पाराले ल्याएर अनि त्यो पैँचो तिर्याइदिए।
फेरि हो।
हामीलाई सोध न, यस्ता जब तरिकाले पाइँदैन, पाइँदैन, राज्य छोड्नुपर्छ।
के भन्नुहुन्छ सारा नेपालीलाई?
यिनलाई सर्वसाधारण हाम्रो जनताले सत्य इन्साफ हुनुपर्छ। जनतामाथि अपराध सरकारले गर्न पाइँदैन।
अब न्यायालयले सत्य इन्साफ गर्ला नि त, तपाईँहरू किन हातिनु भयो?
नगरे जनताले निकालिदिन्छ त्यस्तालाई। अब छोड्नेवाला छैन, छोड्दैन जनताले।
चुड्कीको भरमा निकाल्छ जनताले,
यस्ता जाबा यस्ता यो जनतालाई गरिबको गरिब बनाएर सरकार चलाएर बस्न पाइँदैन।
र यहाँ त बोल्न पनि पाइँदैन अरे बा,
कसले पाउँदैन?
सरकार त्यो भन्छ।
मैले पाउने हो भने हेर भाइ, यही नै भन्दौ, सरकार मैले बन्दुक किनेर ल्याउनु पाउने हो भने म जनतालाई सम्पूर्णलाई बन्दुक दिन्छु। म रातिसित लड्छु, लड्छु।
एक्लै लड्ने, एक्लै।
के कुरो गरेको यस्तो नचाहिँदो काम गर्नु पाइन्छ? नचाहिँदो गर्नु पाइन्छ? म एउटा निस्केपछि पो जनताले मेरो पछि लाग्छन् नि। यस्ता काम गर्न हुँदैन। यही नै जस्ताको मैले जस्तो बोलेँ त्यस्तै त्यहाँबाट प्रसाद भरे मैले टिभीमा हेर्दा त्यो आउनुपर्छ। फेरि
होइन, रविलाई समाते अब बालेनलाई समात्छन् भन्छ नि त यहाँ।
के खानु समाउने? उसलाई ऊ मैले प्रधानमन्त्रीभन्दा ठुलो हो बालन, किन समाउने उसलाई? उसको आफ्नो उसले के खाइरहेको? आफ्नो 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 कार्यालय आफ्नो चलाएर बसिरहेको छ। काम गर्यो भनेर चाहिँ उसलाई पनि फेरि सुन्न सक्छ, सक्छ काम।
हुन सक्छ।
अब उनीहरूले त खाने मात्रै गर्थ्यो, उसले त काम गरेर देखाइदियो, देखाइदिएपछि उसलाई पनि थुन्न सक्छन्।
उल्टो सहयोग गर्नुपर्ने, संरक्षण गर्नुपर्नेमा उल्टो थुन्ने,
हाम्रो नेपालमा यो थुन्ने उनीहरूको कामै त्यही हो हाम्रो राज्यको।
बुढापाका काम छैन।
अब देशमा के हुनुपर्छ भने काम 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 मुकाम प्रधानमन्त्री जनताले चुन्ने। अब आउँछ यही रविको केसबाट यो तुरुन्तै आउँछ। तपाईँ हामीले राष्ट्रपति र प्रधानमन्त्री जनताले भोट हालेर चुन्नुपर्छ, यी सबलाई पाखा लाउनुपर्छ। यही हो कुरो मेरो।
बुढापाकाको काम छैन अब।
छैन,
तपाईँ पनि बुढापाका हुनुहुन्छ फेरि।
म त बुढो भएर के गर्छ त? म राजनीति गरेर खान्छु, मैले म काम गरेर खान्छु। म आजसम्म मैले कसैको 5 रुपियाँ खान्न, म काम गरेर खान्छु। काम गरेर है, गरेन पसिना भारी बोकेर खान्छु म।
पसिना बगाएर खाने,
अर्का छोरो जाँठाको पनि आएर खान्न मैले हो, त्यस्तो गर्नु हुन्न छोरो भएर खान्न, खान्न, आफूले कमाएर खान्छु।
खानुहुन्न 1 रुपियाँ।
त्यस्तो हिक्मत हुनुपर्छ छोरोमाथि।
भरे छोराले खाना नदेला फेरि घरमा।
त्यसले किन मैले खुवाएर पालिरहेको छु छोरालाई, मलाई त्यसले किन दिनु पर्छ मलाई?
त अहिले पनि तपाईँले पाल्नु भएको छ।
पर्छ हो। त्यसो भए हुनाले ए चाहिँदो काम गर्नुपर्छ यो सबै।
भनेपछि रविलाई तुरुन्त छोड्नु पर्यो तपाईँहरूको माग।
भोलि बिहानसम्ममा नछोडे मैले पर्सिबाट यो जाँदैन, यस्ता चलाउँला ओराउँला, गाडी चलाउँला, ठुलो मान्छे पल्टाउँला भन्नु कसैले पनि पर्दैन।
के सत्तै ढाल्नुहुन्छ तपाईँ, पल्टाउनुहुन्छ सरकार?
के छ र? मेरो बुद्धिमा भएदेखि म 24 घन्टामा यो सत्ता जसरी पनि ढाल्छु म सरकार नाङ्लो पाथी थालो भैँसा छप लिएर यो जनता उल्ट्यौँ त।
सरकार।
त्यो यो यहाँको यो 27 किलोमिटर ठ्याक्क लाएर बसौँ त, जाने कहाँ पो यो सरकार?
अनि ओलीबाले तपाईँको जस्तो मिठा मिठा गफ हाँकेर यहाँ जनता सिद्ध्याए, देश बनाए, तपाईँलाई चाहिँ कसरी पत्याउने त अब जनताले?
भाग्न पनि पाउँदैन हो। त्यही भएर हुँदैन। तिमीहरू जस्ताले योग्यता अनुसारको प्रधानमन्त्री लड्नु पाउनुपर्छ, भोट हाल्न हामीले पाउनुपर्छ।
हो,
अझ पनि एकपल्ट त पाउँछु, अझ त पाउँछु।
अझै पाउनुहुन्छ।
84सम्म हो यिनीहरूको फाइफुटी।
84 पछि के हुन्छ त?
पछि यिनीहरू नारायण नारायण हुन्छन् ल।
राम नाम सत्य हुन्छ?
राम राम सत्य पक्का लेखेर राखे हुन्छ, फरक पर्दैन।
पक्का हो, लेखेर राखे हुन्छ कुरो त्यति।
त्यति हो।
अनि सभापतिज्यूलाई के भन्नुहुन्छ त? उहाँ त अहिले विचलित हुनुहुन्छ होला।
उहाँलाई केही छैन, जनताले चाहिँ उहाँलाई जसरी पनि माग हामी निकाल्न माग गरेका छौँ, उहाँ सुरक्षा बस्नु भएको छ। अब यस्तै नै हो, हेर त राजनीति भनेको यस्तै हो क्या।
अझै 24 घन्टाभित्र छोडेन, 24 घन्टा त हुन लागिसक्यो यहाँ।
हिजो लागेको अब आजको 24 घन्टाभित्र सुनेन भने, छोडेन भने चाहिँ यो अधिराज्यभरिबाट चाहिँ हुन्छ, उठ्छ, आयो बोल्छ।
आगो बाल्नुहुन्छ सडक। ल धन्यवाद बुवा।
ल
हस्।
बाको नाम के हो?
धन्यवाद है भाइ। मेरो कृष्णप्रसाद भट्टराई, म नुवाकोटबाट,
कहाँदेखि आउनुभएको तपाईँ? कति वर्षको हुनुभयो तपाईँ?
म 66 वर्ष भएँ।
66 वर्षको हुनुभयो। आज अब तपाईँ यसरी यहाँ रवि लामिछाने पक्राउ परिसके पछाडि यसरी सडकमा आउनुभएको छ, के कारणले गर्दाखेरि सडकमा आउनु पर्यो? उहाँलाई छानबिनको लागि पक्राउ गरिएको हो भन्ने कुरा आएको छ।
उहाँ नचाहिँदो आरोप लाएर समाएको हुँदा मलाई दुःख लाग्यो अनि म आएको।
सहकारी ठगी प्रकरणमा छानबिनको लागि भनेर चाहिँ उहाँलाई पक्राउ गरिएको छ, अनुसन्धानको लागि भनेर पक्राउ गरिएको छ।
छानबिन अस्ति नै गरेर अदालतले सम्म छैन भनेर चाहिँ फुर्सदी दिए मान्छे।
भनेपछि के कारणले पक्राउ गरिएको होला त रवि लामिछानेलाई त्यसो?
उसले एकैचोटि चाहिँ 21 सिट लिएर आयो, अब यसले हामीलाई माथि जान्छ, यसलाई फचाउनुपर्छ भनेर उसलाई नचाहिँदो नचाहिँदो आरोप लगाएर समाएको हो भाइ।
भनेपछि।